रवि लामिछानेलाई आज पनि फेरि 5 दिन म्याद थप भयो।
त्यो मुद्दै नचल्ने अवस्था भयो, तत्काल केही पनि प्रमाण छैन भने त त्यहीँबाट त्यो मुद्दै चाहिँ खारेज गरिदिनु पनि सक्ने भयो। अब एकचोटि फेरि अदालत म्याद थप पनि लान सक्छ र त्यो म्याद अदालतले थपिदिन पनि सक्छ, किनभने मुद्दा त चाहिँ अभियोग पत्र त दायर भइसकेको छैन र भइहाल्ने स्थिति पनि छैन। किनभने सरकारी वकिल कार्यालय 10 दिनको टाइम मागेको छ भनेर भनिराखेको छ। त्यो 7 दिन जति त मुद्दा तयार गर्न लाग्ने हामी नै देख्छौँ, किनभने त्यो मुद्दा अलि लामो छ, 3टा विषयका छन्।
लामिछानेको बहस पनि 5वटा जिल्लामा हुन्छ।
हुन्छ,
ए 5वटा जिल्लाबाट सफाइ पाउनु पर्यो उनले पाउँदा।
थुनछेक पनि 5वटा जिल्लामा थुनामा नराख्ने निर्णय हुनु पर्यो, होइन? अब
त्यसमा स्वयं रवि लामिछाने उपस्थित हुनुपर्छ भनेपछि फेरि अझ एकचोटि रवि लामिछाने यी 5वटा जिल्ला घुम्न बाँकी नै छ।
हुनुपर्छ। रवि लामिछानेलाई 5 जिल्ला फेरि 5 जिल्ला त त्यो मुद्दा दर्ता भएर थुनछेक हुँदा प्रहरीले समातेर लान्छ।
रविलाई यो पूर्वपक्षमा या धरौटीमा या प्रमाणै नपुगेर सफाइ पाउने त्यस्तो के सम्भावना देख्नुहुन्छ? अहिलेसम्मको घटनाक्रमलाई हेर्दा चाहिँ के देखिन्छ?
सहकारी ठगीमा चाहिँ प्रत्यक्ष रूपमा सहकारी ऐन 74 को दफा 122 को व्यवस्था बमोजिम न रवि लामिछाने सहकारीका सञ्चालक हुन्, न पदाधिकारी हुन्, न ऋणी हुन् र त्यहाँबाट प्रत्यक्ष पैसा लिए कारोबार छैन भनेर सूर्य थापाको प्रतिवेदन पनि आइसक्यो भएर सहकारी ठगीमा संलग्न हुने अहिलेसम्मका प्रमाणबाट म देख्दिनँ, थप केही आएन भने है।
दुर्गा बसाइँलाई छोडिदिने भन्ने किसिमको आशयले, छुटे भन्ने किसिमको आशयले समाचारहरू बाहिरिए, तर भित्र पढ्दै जाँदा चाहिँ फेरि सङ्गठित अपराधमा चाहिँ राखेर अनुसन्धान गर्ने भनेर नि आयो। अधिवक्ता कञ्चन कृष्ण न्यौपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
रवि लामिछानेलाई आज पनि फेरि 5 दिन म्याद थप भयो। अब उनको मुद्दा कसरी अगाडि बढ्छ? सम्भवतः अब त 5वटा जिल्लामा उनलाई घुमाइयो, उनको बयान पनि सकियो। अब प्रक्रिया चाहिँ अगाडि कसरी बढ्छ? सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, सहकारी ठगी लगायतका जुन मुद्दा छन्, यो कसरी अगाडि बढ्ने प्रक्रिया, कानुनी प्रक्रिया चाहिँ कस्तो देख्नुहुन्छ?
अब सर्वप्रथम के छ भन्दा अब प्रहरीले अनुसन्धान सकेर अनुसन्धान रायसहितको प्रतिवेदन सरकारी वकिल कार्यालयले दिन्छ। यो मुद्दा चलाउनुपर्छ, हामीले यो दसी प्रमाण भेट्टाएका छौँ भनेर सबै प्रमाणसहित दिन्छ। अब त्यहाँ प्रमाणको मूल्याङ्कन गरेर सरकारी वकिल कार्यालयले, अब त्यहाँ एउटा टिम हुन्छ, उनीहरूले छलफल गर्छन्। अब सरकारी वकिल कार्यालयले कुन कानुन लाउने, सहकारी ऐन आकर्षित हुने कि नहुने, होइन, सङ्गठित अपराध ऐन आकर्षित हुने नहुने, अब सम्पत्ति शुद्धिकरणतर्फ के के प्रमाण छ त्यो हेरेर अब के मुद्दा लाउने थप। अब यो त्यो प्रहरीले भने जस्तो 3टै मुद्दा लाग्न नि सक्छ, 2टा लाग्न नि सक्छ अथवा 4टा लाग्न नि सक्छ। सरकारी वकिल कार्यालयले त्यो छलफल गरेर मुद्दा चाहिँ लेख्छ, मुद्दा तयार गर्छ। अब त्यहाँ चाहिँ महाधिवक्ताको राय लिनुपर्छ भने नि उसले त्यो तहगत रूपमा लिन सक्छ। र त्यसपछि अब अदालतमा चाहिँ रवि लामिछाने सहित अब त्यो मुद्दा गएपछि अब सम्भवतः अब अझ प्रहरीले आज 9 दिनको म्याद थप मागेको थियो, 5 दिन दियो, अब 4 दिन म्याद थप्न अझ बाँकी छ। अब एकचोटि फेरि अदालत म्याद थप पनि लान सक्छ र त्यो म्याद अदालतले थपिदिन पनि सक्छ, किनभने मुद्दा त चाहिँ अभियोग पत्र त दायर भइसकेको छैन र भइहाल्ने स्थिति पनि छैन। किनभने सरकारी वकिल कार्यालय 10 दिनको टाइम मागेको छ भनेर भनिराखेको छ। त्यो 7 दिन जति त मुद्दा तयार गर्न लाग्ने हामी नै देख्छौँ, किनभने त्यो मुद्दा अलि लामो छ, 3टा विषयका छन्। इन्टरनल रूपमा तयार गरे भए नि त्यसलाई सबै मिलाउँदा त्यो टाइम लाग्छ। अनि त्यसपछि थुनछेक बहस हुन्छ। थुनछेक बहस भनेको चाहिँ तपाईँको अब अभियुक्तलाई भनौँ न,
थुन्चेको बहस 90 दिनभित्रै हुनपर्ने हो कि त्यसपछि पनि हुन मिल्छ?
होइन, पछि पनि हुनसक्छ। 90 दिनसम्म अनुसन्धानको लागि थुनामा हो। अब 90 दिन पछि अभियोजन हुने भयो भने चाहिँ प्रहरीले अब कसैको जमानीमा रवि लामिछानेलाई छोड्नुपर्छ। पोखराको हकमा कुरा गर्दैछु है। पोखराले त्यहाँ छोडेपछि फेरि कतै अन्त चाहिँ बयान बाँकी छ अथवा केही अनुसन्धान बाँकी छ भने फेरि अरू प्रहरीले चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गर्न अझ उसको चाहिँ टाइम पुगे हुँदैन। अरू प्रहरी कार्यालय जस्तो अब पर्सा त अस्तिबाट मात्रै सुरु भएछ होइन, एक दिन बयान सक्यो, तर अरू केही प्रमाण छ भने त्यता पनि उसले अनुसन्धानको लागि लिन सक्ने भयो। पोखराले चाहिँ 90 दिनबाट सक्दैन, उसले चाहिँ साधारण तारिकमा छोडेर जब मुद्दा अदालत लान्छ त्यो दिन रवि लामिछाने सहित फेरि पक्राउ गरेर अदालत लान्छ र त्यहाँ थुनछेक बहस हुन्छ। थुनछेक बहस भनेको चाहिँ तपाईँको रवि लामिछाने अभियुक्त थुनामा राखेर मुद्दा चलाउने अथवा बाहिर राखेर चलाउने भन्ने बहस हो। त्यसमा मुद्दाको मेरिटमा प्रवेश गरिँदैन। खालि यो मुद्दा चाहिँ चल्दा चाहिँ थुनामा राखेर गर्नुपर्छ कि बाहिर राखेर गर्दा पनि हुन्छ, साधारण तारिकमा अथवा धरोटीमा।
त्यहाँ चाहिँ के हुन्छ भन्दा अब कुनै त्यस्तो प्रमाण
ए थुन्चेको बसमा चाहिँ बाहिर राख्ने कि हिरासतमै राखेर या पूर्वपक्षमा राखेर यो विषय अनुसन्धान गर्न सकिन्छ भन्ने किसिममा मात्रै?
अनुसन्धान होइन, अब त मुद्दा अभियोजन भएपछि त मुद्दा चल्यो। मुद्दा भने तपाईँको 1-1.5 वर्ष नभए त मुद्दा टुङ्गिँदैन। त्यो तपाईँहरूले पनि बुझ्नु भएको छ, कुनै पनि मुद्दा टुङ्गिनलाई त तत्काल टुङ्गिँदैन।
त्यहाँ त बसमा गइसकेपछि तत्कालै उनको मुद्दा नपुगेर या प्रमाण नपुगेर छुट्न सक्ने सम्भावना त्यस्तो हुन्न।
हजुर, होइन, त्यस्तो पनि हुन्छ। जस्तो त्यो मुद्दै नचल्ने अवस्था भयो, तत्काल केही पनि प्रमाण छैन भने त त्यहीँबाट त्यो मुद्दै चाहिँ खारेज गरिदिनु पनि सक्ने भयो, त्यो सक्ने भयो। तर अब कुरा यहाँ के छ भन्दा पोखरा जिल्ला अदालतले चाहिँ थुनामा बस्नु नपर्ने निर्णय गर्यो, फेरि भोलि चितवन होइन तपाईँको पर्सा काठमाडौँका मुद्दा त फेरि पेस हुन्छन्। अब यो पाँचैवटा अदालतले सफाइ दिनु पर्यो। त्यस कारण यो अलिक गाह्रो खालको के भने पाँचवटा जिल्ला अदालतका न्यायाधीशले सहकारी ठगी पनि नदेख्नु पर्यो, प्रमाण नजानु पर्यो होइन। त्यहाँ प्रमाण गयो भने त छोड्ने कुरा पनि आउँदैन फेरि।
ए रवि लामिछानेको बस पनि 5वटा जिल्लामा हुन्छ। ए 5वटा जिल्लाबाट सफाइ पाउनु पर्यो उनले पाउँदा,
हुन्छ पाँचवटा जिल्ला, थुन्सेक पनि पाँचवटा जिल्लामा थुनामा नराख्ने निर्णय हुनु पर्यो होइन। अब
त्यसमा स्वयं रवि लामिछाने उपस्थित हुनुपर्छ।
हुनुपर्छ रवि लामिछानेलाई
भनेपछि फेरि अझ एकचोटि रवि लामिछाने यी 5वटा जिल्ला घुम्न बाँकी नै छ।
5 जिल्ला, फेरि 5 जिल्ला त त्यो मुद्दा दर्ता भएर थुन्सेक हुँदा प्रहरीले समातेर लान्छ। त्यो थुनाबाट चाहिँ 90 दिनपछि राख्न नमिल्ने भए पनि अब पोखराको हकमा नि फेरि 95-100 दिनमा मुद्दा दर्ता भयो भने नि पक्राउ गरेर मुद्दामा पेस गर्छ। अनि त्यहाँ थुनामा राखेर मुद्दा पूर्वपक्ष गर्ने अवस्था आयो भने फेरि थुनिदिन्छ, होइन परेन भनौँ भने छोड्ने हो। त्यो पाँचैवटा अब फेरि 5 जिल्ला घुम्नुपर्ने अवस्था बनिरहेछ।
रविलाई यो पूर्वपक्षमा या धरौटीमा या प्रमाणै नपुगेर सफाइ पाउने त्यस्तो के सम्भावना देख्नुहुन्छ? अहिलेसम्मको घटनाक्रमलाई हेर्दा चाहिँ के देखिन्छ?
अब हेर्नुहोस्, म आफैले सहकारी ठगीमा चाहिँ प्रत्यक्ष रूपमा सहकारी ऐन 74 को दफा 122 को व्यवस्था बमोजिम न रवि लामिछाने सहकारीका सञ्चालक हुन्, न पदाधिकारी हुन्, न ऋणी हुन् र त्यहाँबाट प्रत्यक्ष पैसा लिए कारोबार छैन भनेर सूर्य थापाको प्रतिवेदन पनि आइसक्यो भएर सहकारी ठगीमा संलग्न हुने अहिलेसम्मका प्रमाणबाट म देख्दिनँ। थप केही आएन भने है। अब थप केही आयो भने त्यो हामीले भन्ने कुरा भएन, अब अदालतले निर्गोल गर्छ। अब यो अदालतबाट बाहेक यसको निर्गोल हुँदैन। सङ्गठित अपराध चाहिँ सहकारी ठगी पुष्टि भएन भने सङ्गठित अपराध पनि पुष्टि हुँदैन। त्यो चाहिँ सहकारी ठगीलाई 3 जना भएर त्यो गोर्खा मिडियाको पैसा आएको र चलाएको भएर त्यो सङ्गठित अपराध आकर्षित गरे हो। यसमा सङ्गठित अपराध ऐनको मकसद पनि यो होइन। त्यहाँ चाहिँ हेर्नुहोस्, 3 लेयरका अपराध हुने घटनालाई सङ्गठित अपराध जस्तो मानव बेचबिखन, लागु औषध ओसार पसार भने त्यहाँ 3 जना मान्छे चाहिन्छ कम्तीमा अपराध गर्न र त्यो योजनाबद्धै 3 जना हुन्छ। एउटा खरिदकर्ता हुन्छ, एउटा बिक्रीकर्ता हुन्छ, एउटा मध्यस्थकर्ता हुन्छ। अब यो गोर्खा मिडिया प्रणाली चाहिँ त्यो ठग्नको लागि स्थापना भएको संस्था होइन। त्यो हेर्नुहोस्, कम्पनी ऐन 63 अन्तर्गत वैधानिक रूपमा खोलिया संस्था छ। त्यहाँ चाहिँ ग्यालेक्सी टिभी सञ्चालन भएको छ। त्यो टिभी घाटामा गएर न सहकारीको ऋण तिर्न सकेन अथवा चाहिँ जीबी राईले त्यो पैसा अपचलन गरेर भागेर यो ऋण तिर्न सकेन। अब त्यहाँ रवि लामिछानेले चाहिँ जीबी राईको साथमा भएको छविलाल जोशी 3 जना भएर सङ्गठित अपराधले तान्या हो। अब अर्को सम्पत्ति शुद्धिकरण चाहिँ सङ्गठित अपराध लागेपछि त्यसबाट अकुत पैसा अथवा गैर कानुनी पैसा आइछ भने त्यसलाई सम्पत्ति शुद्धिकरण लाग्छ। अब सम्पत्ति शुद्धिकरण ऐन 64 यस्तो गम्भीर खालको ऐन छ। हेर्नुहोस्, यो ऐन आकर्षित गरेर अनुसन्धान गर्ने भने यहाँ कुनै पनि त्यो राजनीतिक उसमा लाग्ने काङ्ग्रेस, एमाले, माओवादीका सबै नेताहरू त्यो सम्पत्ति शुद्धिकरणमा चाहिँ अनुसन्धान गर्ने जेल पर्छ। किनभने कसैको इन्कम छैन, जम्मैले तपाईँको हेर्नुहोस् करोडौँका गाडी चलेका छन् होइन, उनीहरूले त्यो जीवनशैली हेर्नुहोस् होइन, त्यहाँ कुनै एउटा मन्त्रीका भन्दा कम छैन, तर के भने उनीहरूले काम केही पनि गरेका छैन, उनीहरूको इन्कम सोर्स केही देखिन्न होइन। त्यस कारण यो के भने सङ्गठित अपराध चाहिँ गम्भीर खालको कानुन छ। सङ्गठित त्यो सम्पत्ति शुद्धिकरण ऐन 64 चाहिँ गम्भीर खालको छ होइन। मनी लान्ड्रिङको अब यो इस्यु चाहिँ गम्भीर छ। अब यो अरूलाई अनुसन्धान हुँदैन, भएको छैन, अरूलाई यहाँ मुद्दा लागे पनि अब उम्काइन्छ, जोगाइन्छ। अब रवि लामिछानेमाथि चाहिँ अब त्यो सम्पत्ति शुद्धिकरणमा पछि नै लागेपछि केही फेला पऱ्यो भने पनि त्यहाँ असहज स्थिति हुने अवस्था छ।
अब मैले चाहिँ देख्दा के भने सहकारी ठगी पुष्टि नभए पनि सम्पत्ति शुद्धिकरणसम्म जाँदा चाहिँ केही अप्ठ्यारो पर्छ भनेर मैले बोलिराखेको छु। त्यो कसैलाई मन परोस् नपरोस् कानुनी रूपमा मैले देखाएको कुरा त्यो हो। अनि अर्को हेर्नुहोस्, स्पष्ट थुनाबाट मुक्त हुनलाई त के छ भन्दा पोखराले थुनामुक्त गरे पनि फेरि चितवन अन्त 4 जिल्लाका बाँकी हुन्छ। सबै जिल्ला अदालतले चाहिँ सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण केहीमा पनि केही छैन भनेर दिनु पऱ्यो। त्यो कुरो भनेर चाहिँ किन गाह्रो देखिँदैछ भने एउटा त हेर्नुहोस्, 5वटा जिल्लाका 5 न्यायाधीशका स्वविवेक फरक फरक हुन्छन्। अर्को कुरो कानुनी रूपमा पुष्टि सहकारी ठगीमा थप प्रमाण आयो भने त कुनैले पनि छोड्दैनन्। अब थप आएन भने नि सम्पत्ति शुद्धिकरणसम्म जाँदा त केही प्रमाण भेटिन सक्ला, अथवा भेटिएन भने कुनै जिल्ला अदालतले चाहिँ थुनामै राखेर मुद्दा चलाउनु पर्छ भनिदियो भने फेरि त्यहाँको पुलिसले समातेर थुनामा राख्ने भयो। अनि त्यो उप चाहिँ फेरि उच्च अदालत जान पाइन्छ त्यो चित्त बुझेन भने, होइन। अब त्यो उप चाहिँ चित्त नबुझेर उच्च अदालत सर्वोच्च अदालत जाँदा छोडिदियो भने हामीले जस्तो सन्दीप लामिछानेको केसमा देख्यौँ नि, जिल्लाले थुनिदियो, उच्चले छोडिदियो। त्यस कारण यो मुद्दा चल्ने भने त तपाईँको 1-1.5 वर्षको त स्वाभाविक प्रक्रिया हुन्छ। मुद्दाका प्रक्रियाहरू सबै अङ्ग पुग्नु पर्यो, होइन। अब फरार अभियुक्तको हकमा फेरि पक्रिन पुलिसले खोजिराखेका हुन्छ। त्यस कारण अब यो अहिलेको थुन्चेको बहस चाहिँ मुद्दा नटुङ्गिन्जेल बाहिर राखेर साधारण तारिकमा धरोटोमा राखेर मुद्दा चलाउने कि थुनामा राखेर मुद्दा चलाउने, बस यत्तिको बहस हो। अब अहिले हुने बहस चाहिँ।
रविलाई पूर्वपक्षमा राखेर अनुसन्धान गर्न सक्ने सम्भावना देख्नुहुन्छ कि साधारण या धरौटीमा छोड्न सक्ने त्यस्तो के सम्भावना बढी छ?
अब हेर्नुहोस्, मैले कानुनी रूपमा हेर्दा सहकारी ठगी पुष्टि हुन्न भनिराखेको छु, तथापि थप केही प्रमाण आयो भने मैले अहिले पनि भन्न सकिनँ। अब प्रहरीले प्रतिवेदन दिएकै छैन अथवा सरकारी वकिलले त्यो मुद्दा दायरै गरेको छैन अभियोजन। अब अदालतमा गएपछि मात्रै यसको निर्क्योल हुन्छ, होइन। अब अदालतमा गएको कुरामा मैले चाहिँ के छ भन्दा सहकारी ठगी सम्बन्धमा चाहिँ हेर्नुहोस्, अब त्यो पुष्टि नहुने आधार देखिराखेको छु, तथापि अब मैले देखेर हुँदैन, अब अदालतले त्यसलाई कसरी हेर्छ, प्रहरीले प्रमाण कसरी लान्छ, यो कुरामा निर्भर पर्छ। त्यसकारण अब एउटा जिल्ला अदालतको मुद्दा अभियोजन भएपछि धेरै कुराहरू चाहिँ खुल्ला। अब अहिले प्रश्न यही हुन्छ भन्न सक्ने अवस्था किन छैन भने हामीले पुष्टि हुँदैन छोडिन्छ भने पनि अब न्यायाधीशहरूले त के देख्छन् एउटा कुरा छ, अर्को कुरा त्यो कानुन प्रमाण के के जान्छ भन्ने कुरा पनि त्यो महत्त्वपूर्ण छ। त्यो अहिलेसम्म अब सरकारी वकिलले पनि त्यो अभियोजन गरिसकेका छैन, प्रहरीले पनि के के प्रमाण पाइयो भनेर त्यो सरकारी वकिललाई दिएर अदालत गएको छैन, त्यो अदालतले निर्गोल गर्ने विषय भयो त्यो। अब
जीबी राई जो फरार अभियुक्त हुन्, सङ्गठित अपराधमा त जीबी राई पनि त एक किसिमले उनलाई नसमातेसम्म त यो मुद्दा अगाडि बढाउनु पनि समस्या होला। यो चाहिँ कसरी बढ्छ यो अगाडि चाहिँ?
अब यस्तो हेर्नु, सबभन्दा सङ्गठित अपराध हुनलाई 3जना मिलेर अपराध गरे हुनु पर्यो, त्यो उनीहरूको मिलाइको मकसद पनि अपराध गर्नको लागि हुनु पर्यो। त्यो छैन भन्ने कुरा मैले आफैले पनि बोलिराखेको छु र देखिरहेको छु। तर कुरा के छ भन्दा जीबी राई चाहिँ भोलि अन्तिम आवरमा आएर जीबी राईले हामी तिनटै मिलेर गरे हो, मैले पैसा ल्याएको हो, होइन, रवि लामिछानेले परिचालन गरे, हामी सँगै मिलेर गरे हो भन्यो भने रवि लामिछानेलाई अप्ठ्यारो पर्छ। जीबी राई आएर होइन यो त मैले आफै पैसा ल्याएको, गोर्खा मिडिया मैले चलाएको हो, होइन, यसको चाहिँ जिम्मा अरूले लिनु पर्दैन भन्यो भने सफाइ पाउने सम्भावना हुन्छ। अब सबभन्दा सम्भावना चाहिँ के छ भन्दा जीबी राई आउने नै सम्भावना छैन, जीबी राईलाई ल्याउँदै ल्याउँदैनन्, होइन। मुख्य अभियुक्त मुख्य पैसा लिएर चलाउने त जीबी राई हो। हेर्नुहोस्, गोर्खा मिडिया प्रणालीको रकम अपचलन भन्ने मुद्दा दायर पनि भएको छैन, त्यहाँतिर अनुसन्धान गएर भोलि गोर्खा मिडियातर्फ गयो भने पनि रवि लामिछानेले त जम्मा 15% को दायित्व वहन गर्नुपर्ने हो, 35% र 50%को त अर्कै छन्, होइन। तिर्दा पनि 15%को तिर्नुपर्ने हो भने ठगी नै ठहरियो भने पनि भनेपछि सबभन्दा मुख्य अभियुक्त त जीबी राई हुन्। मुख्य अभियुक्तलाई त हेर्नुहोस्, यहाँको सहकारी विभागले अनुमति दिएर जीबी राई बाहिर गएका छन्, होइन। अब योभन्दा अगाडिका गृहमन्त्रीले पनि पक्राउ गर्न सकेनन्, पक्रेनन् भन्ने विरोध भएको थियो। रवि लामिछाने हुँदा काङ्ग्रेस एमाले नै जीबी राई खोइ भन्थे, अब अहिले उनीहरू नै छन्, अब जीबी राई खोइ त, जीबी राई त चाहिँ फरारै भएर रहने भए। भनेपछि अब जीबी राईको हकमा बाहेक त अरू मुद्दा चलिहाल्छ, होइन। तर अब जीबी राई नै यसको मूल चाहिँ व्यक्ति भएको भएर अब जीबी राई पक्राउ पर्नु नपर्नु मुद्दा त आनको तान फरक पर्छ, होइन। अब जीबी राईको बयानले नै धेरै कुरा फरक पर्छ।
राष्ट्रिय तरङ्ग जान्छ। जीवी राईको अहिले एउटा स्टेटमेन्ट आयो भने तरङ्ग जान्छ, यो मुद्दा नै फरक पर्ने अवस्था छ। अब जीवी राई कुन दुलोमा कहाँ कसले लुकाएको छ, अब खोइ कोही गृहमन्त्रीले ल्याउँदैन, अब खालि रवि लामिछाने।
कङ्ग्रेसकै नेताहरूले पनि भनिसके, सुनिल शर्माहरूले पनि भनिसके कहिले ल्याउने यो जीवी राईलाई भनेर गृहमन्त्रीलाई प्रश्न गरिरहेछन्।
हो होइन, जीवी राईले त ल्याउँदैन, किनभने हेर्नुहोस् योभन्दा अगाडि अब जीवी राईलाई अघिल्ला गृहमन्त्री हुँदै अब यो सहकारी ठगीका उजुरी पर्दा पनि जीवी राई सहकारी विभागबाट अनुमति लिएर बाहिर गएर बसेका छन्। अब प्रहरी प्रशासनले अब यत्रो अनुसन्धान गरेर सबै गर्न सक्ने, इन्टरपोल मार्फत त्यो पत्राचार गरेर ल्याउन पनि सक्नुपर्ने, त्यो पनि हामी देख्दैनौँ। त्यस कारण अब जीवी राईको के प्रभाव छ, कहाँ कहाँ पहुँच छ होइन, अथवा जीवी राईसित को को लाभान्वित भएर बसेका छन्, त्यो कुरा अब समयले खोलाउला, हामीले त्यो भन्न सक्ने अवस्था छैन। तर धेरै कनेक्सन देखिन्छ जीवी राईको,
अरू एमाले कङ्ग्रेसकासँग पनि कनेक्सन भएको हुनाले त्यो ल्याउने सम्भावना कम देख्नुहुन्छ।
देखिन्छ, कम देखिन्छ। अब अहिलेसम्म त जीवी राईको कसैले कुरा पनि उठाउँदैन। हेर्नुहोस् त्यत्रो चाहिँ अब प्रधानमन्त्रीले रवि लामिछाने सहकारी ठग भन्नुहुन्छ, जीवी राईलाई लिएर आउनु कहिल्यै भन्नुभएको छैन होइन। इन्टरनल त्यो ऊ भए पनि काहीँ त मिडियामा आउँछ नि। अर्को प्रहरी प्रशासनले पनि रविको जसरी चाहिँ अनुसन्धान गरेको छ, जीवीको बारेमा अनुसन्धान गर्यो, इन्टरपोललाई पत्राचार गर्यो, मेहनत गर्यो भने त त्यो ल्याउन नसक्ने अवस्था छैन नि। कत्रा कत्रा बाहिर भएका अपराधीलाई नेपाल प्रहरीले समातेर ल्याएको छ। त्योतर्फ चाहिँ किन काम भइरहेका छैन, किन परिणाम आइरहेका छैन, त्यो हामीले पनि बुझेका छैनौँ।
जुन हिसाबले रवि लामिछानेलाई जुन म्याद थप भइरहेछ, दुर्गा प्रसाईलाई छोडिदिने भन्ने किसिमको आशयले, छुटे भन्ने किसिमको आशयले समाचारहरू बाहिरिए, तर भित्र पढ्दै जाँदा चाहिँ फेरि सङ्गठित अपराधमा चाहिँ राखेर अनुसन्धान गर्ने भनेर नि आयो। दुर्गा प्रसाईको यो जुन मुद्दा प्रक्रिया, अनुसन्धानको प्रक्रिया छ नि, यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, दुर्गा प्रसाईलाई पनि के छ भन्दा एउटा दुर्गा प्रसाईले जसरी बोल्ने र प्रमाण ल्याउने कुरा फरक हुन्छ। मैले त सुरुदेखि भनिराखेको छु, प्रमाण ल्याउँदा एथेन्टिक प्रमाण ल्याउनु पर्यो। अब यसको चाहिँ कस्तो छ भने हेर्नुहोस्, अब कम्बोडिया सरकारले वैदेशिक लगानीको त्यो सोर पनि दिँदैन। अब उहाँले कसरी ल्याउनु भयो हामीलाई थाहा छैन होइन। अनि अब यहाँको सरकारले पनि त्यो पहल गर्दैन, किनभने जो माथि अभियोग छ उहाँहरू नै सरकारमा हुनुहुन्छ, त्यसको होइन भन्ने हिजो चाहिँ अब प्रहरी प्रमुखले रवि लामिछाने सहकारी ठगीमा संलग्न छैनन् भनेर संसदीय समितिमा बयान दिए जस्तै हो। अहिलेको प्रहरी प्रशासनले त प्रधानमन्त्री विरुद्ध कुनै अनुसन्धान गरेर एक्सन लिने अवस्था देखिन्न होइन। अब यसमा चाहिँ प्रधानमन्त्री आफैले इमान्दारिता साथ यो विषयमा अनुसन्धान गर्न समिति बनाऊ भन्नु पर्यो। त्यो भन्ने नि उहाँ भन्नुहुन्न, यो फेक भनिराख्नु भएको छ। अब यसको आधिकारिकता चाहिँ एउटा कुरो के भने कि यो विषयमा बृहत अनुसन्धान गर्नु पर्यो, कम्बोडियासम्म नेपाल सरकारले त्यसका रिपोर्टहरू माग्नु पर्यो। होइन आएन भने त चाहिँ त्यो अब सरकारले झिकाएन, प्रहरीले झिकाएन भने त अब स्पष्ट रूपमा दुर्गा प्रसाई झुटा साबित हुन्छन् र दुर्गा प्रसाईले साइबर अपराध विद्युतीय अपराध ऐन 63 अनुसारको त्यो सजायमा पनि मुद्दा पर्न सक्छ। अर्को हेर्नुहोस्, पछि यो हाम्रो भारतीय सिरियल किलर विष्णु लरेन्स बिश्नोईको त्यो जोडियो होइन। अब त्यसको जोडेर पनि त्यो अनुसन्धान भइरहेको छ अनि सङ्गठित अपराधमा पनि अनुसन्धान भइरहेको छ भनेपछि अब प्रहरीले यो सम्बन्धी अनुसन्धान गर्नको लागि अब जुन पाउने ट्याम हुन्छ, अब त झन् 60 दिन पुगिसक्यो होइन। 60 दिनभित्र अनुसन्धान गर्न त थुनामा राख्न सक्ने भयो भनेपछि अब दुर्गा प्रसाई पनि तत्कालै छुटिहाल्ने अवस्था मैले देखाएको छैन। योभन्दा अगाडि पनि मैले त्यो भनेको थिएँ। अब कतिपय वरिष्ठ अधिवक्ताहरूले भन्नुहुन्थ्यो दुर्गा प्रसाईलाई कसैले थुन्न सक्दैन, तर अदालतले अनुमति दिइरह्यो होइन। प्रहरी प्रशासनले अब म्याद थप्ने छ, अनुसन्धान गर्दैछ। अब अनुसन्धानपछि केही पुष्टि भएन भने तर यो विद्युतीय अपराध ऐनमा चाहिँ अप्ठ्यारो पर्ने स्थिति मैले पनि देखिरहेको छु।
पछिल्लो समय जुन हिसाबले कङ्ग्रेसभित्रकै पनि डाक्टर शेखर कोइराला, सुनिल शर्मा लगायतकाहरूले रवि लामिछानेलाई गरेको ज्याजती भनेर प्रतिक्रिया दिइरहेछन्। प्रचण्डले त रविलाई बचाउनुपर्छ भनेर आम सभा नै गरिसके, बाबुराम भट्टराई गएर भेटे। जुन नेताहरू चाहिँ पछिल्लो समय रविप्रति चाहिँ झुकाव जस्तो, रविलाई निर्दोष हुने रवि भन्ने किसिमले जुन डिफेन्स गर्न खोजिरहेछन् नि, यो चाहिँ के हो खास?
यो रवि लामिछानेप्रतिको माया सद्भाव भन्दा पनि उहाँहरूको राजनीतिक प्रोपागान्डा हो। हेर्नुहोस्, अब तपाईँको शेखर कोइरालाहरूलाई काङ्ग्रेसमा एकलौटी देउवाले त्यो राज गरिराखे मन परेको छैन, तथापि उहाँहरूले त्यहाँ बोलेर केही हुने अवस्था पनि छैन। हेर्नुहोस्, गगन थापा विश्वप्रकाशहरू त चुप लागिसके होइन। त्यो भने के भने उनीहरू बोले पनि केही हुँदैन, बाहिर बोल्ने हो। तपाईँको मिडियामा बोल्नु र वास्तविक हुनुमा फरक छ होइन। यहाँ मैले जे भनिदिएर पनि भएन, वास्तविक हुनु पर्यो। उहाँहरूले त्यो राजनीति उसको लागि अब रवि लामिछानेको पक्षमा बोल्नुभयो, किनभने एउटा सरकारको अलिकति आलोचना पनि गर्नुभयो र वास्तवमा त हेर्नुहोस् रवि लामिछाने त राजनीतिक पूर्वाग्रह त देखिन्छ, किनभने हिजो उहाँहरूले सँगै लिएर गृहमन्त्री बनाएको व्यक्ति हो होइन। हिजो चाहिँ उहाँ ठिक भनेर सबैले भनेकै हो, प्रहरी आइजिपीदेखि प्रधानमन्त्रीदेखि चाहिँ सूर्य थापाजीले समेत काङ्ग्रेसले भनेर संसदीय समिति बन्छ भनेकै हो। त्यस कारण राजनीतिक प्रतिशोध त यहाँ देखिन्छ। तर अब के छ भन्दा अनुसन्धानमा त उहाँहरूले भनेर फरक पर्दैन। अथवा चाहिँ तपाईँको पुष्पकमल दाहाल प्रचण्डले बाहिर भनेर रासोपाको सेन्टिमेन्ट लिनु अथवा पब्लिकतिर चाहिँ उहाँ लोयल हुनुहुन्छ भन्नु छुट्टै कुरा, तर कानुनी रूपमा त त्यो स्टेटमेन्टले त कुनै अर्थ राख्दैन। कि चाहिँ गृह प्रशासनै लोयल भइदिनु पर्यो होइन, कि चाहिँ अब अदालत गएपछि अदालतले छोडिदिनु पर्यो। अदालतले छोड्ने भने पनि के भने प्रमाण छैन, कुनै पनि विषय उप चाहिँ दाबी पुग्दैन भने अदालतले त थुन भने पनि थुन्न सक्दैन। एक तहको अदालतले त्यहाँ गलत गर्यो भने पनि उच्च तुरुन्तै जहाँ गएर उल्टिन्छ होइन। त्यसकारण अब अदालत बाहेक चाहिँ यो मुद्दामा अरू राजनीतिक व्यक्तित्व बोल्नु भने चाहिँ उहाँहरूको सद्भाव र राजनीतिक फाइदाको लागि उहाँहरूले बोल्नु भएको होला होइन। अब बाबुराम भट्टराईलाई होला आफ्नो शक्ति केही भएन, रासोपासँग मिलौँ, भोलि फेरि छोरीलाई पनि उठाउँ भन्ने हरेक सद्भाव सौ होलान्। र अब रवि लामिछानेप्रति उहाँहरूको सद्भाव पनि भए पनि त्यो चाहिँ एउटा राजनीतिक उयो जस्तो रासोपाको आन्दोलन जस्तै हो, यसले चाहिँ अब कानुनी रूपमा त अर्थ राख्दैन।
जुन हिसाबले गृहमन्त्रीले चाहिँ प्रचण्डले जुन अभिव्यक्ति दिए त्यो चाहिँ गलत हो भन्ने किसिमको आशयको अभिव्यक्ति दिइसके। प्रधानमन्त्रीले सहकारी ठगे जस्तो सजिलो छैन है देश चलाउन भनेर स्टेटमेन्ट दिन्छन्, जबकि यो त अनुसन्धानको प्रक्रियामा छ। सरकार चाहिँ कुनै न कुनै रूपमा सरकारसँग त विभिन्न सूचनाहरू पनि हुन्छन्, केही न केही देखेरै यो स्टेटमेन्टहरू आइरहेको छ, के देख्नुहुन्छ यो विषयमा चाहिँ?
अब हेर्नुहोस्, मलाई चाहिँ के लाग्छ भन्दा काङ्ग्रेस एमाले जसरी संसदीय समिति बनेदेखि रासोपाहरूसँग रस्साकसी परेर सरकारै परिवर्तन भयो। अब रवि लामिछानेलाई केही न केही रूपमा अप्ठ्यारो पार्नेतर्फ उनीहरू ढुक्क छन्। त्यो कुरा चाहिँ अब रासोपावालाले पनि अब सम्भवतः बुझिसकेका छन् होइन। अनि तपाईँको प्रचण्डको र केपी ओलीको चाहिँ भनाइ के हो भन्दा प्रचण्डलाई जसरी नै काङ्ग्रेस एमाले त्यो गठबन्धन भएको मन परेको छैन, आफूलाई बाहिर निकाले केपी ओलीलाई आक्रमण गर्ने हो, केपी ओलीलाई आक्रमण गर्नको लागि उहाँ बोलिदिनुहुन्छ होइन। अब त्यसले पनि तत्कालै सरकार परिवर्तन हुँदैन, सरकारलाई नै फरक पर्ने देउबा र ओलीको स्टेटमेन्टले हो, शेखरका तपाईँको प्रचण्डजीका स्टेटमेन्टले त्यो सरकार उलटपुलट हुनेवाला अहिले छैन होइन। अब त्यसकारण चाहिँ प्रधानमन्त्रीले चाहिँ बरु पदमा बसेर अभियोजन भइ नसकेका विषय अनुसन्धानको विषयमा रवि लामिछाने सहकारी ठग हुन् भन्ने जस्तो अभिव्यक्ति दिनुले चाहिँ गृह प्रशासनप्रति चाहिँ सरकार रवि लामिछानेलाई कुनै न कुनै रूपमा असहयोग गर्न अथवा चाहिँ त्यो पुख्त प्रमाण पायो भने असहज गर्न खोज्दैछ भन्ने चाहिँ पुष्टि हुन्छ।
गृहमन्त्रीले जुन हिसाबले पूर्व प्रधानमन्त्री प्रचण्डले दिएको स्टेटमेन्टले चाहिँ अनुसन्धानमै प्रभाव पार्न खोजे भन्ने किसिमको अभिव्यक्ति दिए, पूर्व प्रधानमन्त्रीहरूका यी स्टेटमेन्ट भेटघाटले अनुसन्धानमा प्रभावित हुन्छ?
रवि लामिछानेलाई भेट्न खोजेर। अब यस्तो छ हेर्नुहोस्, अदालतमा प्रमाण बाहेक चाहिँ हामीले अरू कुराले प्रभावित हुन्छ भन्ने त्यो कुरा भन्न पनि मिल्दैन। त्यस्ता कुरा एकाध कहिलेकाहीँ भयो भने त्यो अर्को कोर्टले करेक्सन गर्छ होइन। अब मान्छे हो, केही कुरा प्रभावित भयो भने अर्को कोर्टले करेक्सन गर्ने ठाउँ छ, त्यहाँ चाहिँ प्रमाण र तथ्यका कुरामा डिपेन्ड हुन्छ। तर राजनीतिक हिसाबमा चाहिँ अब देशको पूर्व प्रधानमन्त्री एउटा पार्टीको शीर्ष नेताले बोल्नुले त्यो एउटा राजनीतिक रूपमा तरङ्ग जान्छ र त्यसले चाहिँ पब्लिकको केही भर्डिक्टहरू चेन्ज हुनसक्छ अथवा पुलिस प्रशासनलाई चाहिँ त्यसका कुरा।